Dear students, welcome to SDLC series. SDLC सिरिजको यस भिडियोमा मैले डिफाइनिङ रिक्वायरमेन्ट्सको बारेमा डिटेल्समा बताउनेछु। डिफाइनिङ रिक्वायरमेन्ट्स भनेको के हो त? अब हाम्रो एसडिएलसी सिरिजमा जस्तो के छ भन्दा planning, defining, designing, building, testing र डिप्लोइमेन्ट गरेर स्टेजहरू हुन्छ। यो मध्येको डिफाइनिङ स्टेजको बारेमा म डिस्कस गर्दैछु। जस्तो हामीले प्लानिङ स्टेजमा जति पनि रिक्वायरमेन्ट्सहरू ग्यादर गर्नुपर्ने थियो, रिक्वायरमेन्ट्सहरू कलेक्सन गरिसक्यौँ। अब त्यो रिक्वायरमेन्ट्सको आधारमा अब डकुमेन्टेसन गर्ने काम चाहिँ हामीले के गरिन्छ, डिफाइनिङ स्टेजमा गरिन्छ। हाम्रो डिफाइनिङ स्टेजमा चाहिँ हामीले वास्तवमा कस्टमरसँग कस्तो कुरा, मानौँ कस्टमरसँग केही कुराहरू भेरिफाई गर्नु छ भने होइन, मानौँ के छ भन्दा कस्टमरलाई हामीले गरेको कुराहरू, हामीले बनाउँदै गरेको त्यो प्लान अनुसारको चाहिँ ग्यादर गरेको कुराहरू चाहिँ चित्त बुझ्छ कि बुझ्दैन भन्ने कुरा चाहिँ कस्टमरबाट चाहिँ हामीले एप्रुभ गर्ने काम चाहिँ गरिन्छ यसमा होइन। यससँगै चाहिँ के छ भन्दा मार्केट एनालाइसिस गर्ने, स्टेक होल्डर एनालाइसिस गर्ने कामहरू पनि हामीले यस स्टेजमा गरिन्छ। यस स्टेजमा यसरी के छ भन्दा एक किसिमको डकुमेन्टेसन तयार गर्ने गरिन्छ, जुन हाम्रो के छ भन्दा रिक्वायरमेन्ट एनालाइसिस फेजबाट अथवा रिक्वायरमेन्ट ग्यादरिङ फेजबाट कस्टमरलाई एनालाइसिस गरेर, मार्केटलाई एनालाइसिस गरेर जुन हामीसँग एउटा कलेक्सन, एउटा डकुमेन्ट कलेक्सन आएको छ होइन, त्यसको आधारमा चाहिँ हामीले डकुमेन्टेसन तयार गर्ने काम गरिन्छ। यसमा जुन डकुमेन्टलाई एसआरएस भनेर पनि भनिन्छ है। एसआरएस भनेको चाहिँ documenting functional and non functional requirements clearly भन्छ है। अब के छ भन्दा हाम्रो सफ्टवेयरको जति पनि फङ्सनल र नन फङ्सनल रिक्वायरमेन्ट्सहरू छ त्यसलाई चाहिँ हामीले के गरिन्छ भन्दा डकुमेन्टेसन, एउटा डकुमेन्टको रूपमा तयार गर्ने काम गरिन्छ होइन। त्यसलाई चाहिँ हामीले के भनिन्छ, एसआरएस अथवा सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसन भनेर भनिन्छ। एसआरएसको बारेमा तपाईँले अर्को भिडियो पनि पाउनुहुनेछ छुट्टै, एसआरएस भनेको के हो भनेर यसको बारेमा डिटेल्समा अर्को भिडियो पनि पाउनुहुनेछ। र हाम्रो के छ भन्दा यस डिफाइनिङ स्टेजमा चाहिँ ensuring all stakeholders agree on the define requirements before the moving forward. अब अगाडि बढ्नुभन्दा पहिले, हामी नेक्स्ट स्टेजमा जानुभन्दा पहिले जुन हामीले बनाएको एउटा डकुमेन्टेसन छ त्यसमा चाहिँ कस्टमर एग्री छ कि छैन अनि स्टेक होल्डर एग्री छ कि छैन भन्ने कुरा चाहिँ हामीले इन्स्योर गरिन्छ। त्यो गरिसकेपछि हाम्रो डिजाइन के हुनसक्छ, पर्फेक्ट हुनसक्छ होइन। त्यो अनुसार चाहिँ हामीले जुन हामीले डकुमेन्टेसन गरियो, अब त्यही डकुमेन्टेसन अनुसार, त्यही एसआरएस अनुसार अब डिजाइन गरिन्छ। डिजाइन फेजमा जस्तो के छ भन्दा डिएफडी बनाउने काम भयो, एल्गोरिथम बनाउने काम भयो, फ्लो चार्टहरू बनाउने काम भयो होइन। त्यो जति पनि कामहरू छ, अब त्यो काम गर्नको लागि पहिले क्लियर डिफाइन भइसकेपछि के भयो, डिजाइनिङ गर्नको लागि सजिलो भयो होइन। त्यही हामीले डिफाइनिङमा गरेको डकुमेन्ट हुन्छ जुन, जसलाई एसआरएस भनिन्छ, त्यसैको आधारमा नै अब हामीले डिजाइनिङ फेजमा काम गर्ने होइन। र नेक्स्ट भिडियोमा तपाईँले सिस्टम डिजाइनको बारेमा डिटेल्समा पाउनुहुनेछ। सिस्टम डिजाइन भनेको के हो, सिस्टम डिजाइनमा कसरी काम हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ मैले नेक्स्ट भिडियोमा बताउनेछु। Okay, thank you for watching.